सब्सक्राइब गर्नुस् हाम्रो च्यानल नेट चौतारीलाई र बेलको घन्टी बजाइदिनुस् नयाँ अपडेट पाउनको लागि।
लोकतान्त्रिक राजनीतिमा जनताको माया पाउने नेता कमै नै हुन्छन् र जसले जनताको माया पाउँछन् ती नेता अति नै सौभाग्यशाली हुन्छन्। यस्तै सौभाग्यशाली नेतामा एक थिए मदन कुमार भण्डारी, जसलाई मदन भण्डारीको नामले बढी चिनिन्छ। आउनुहोस् आजको यो श्रृङ्खलामा जननेता स्वर्गीय मदन भण्डारीजीको बारेमा जानौं। त्योभन्दा पहिले म हजुरहरूसँग प्रार्थना गर्न चाहन्छु, यदि तपाईहरूले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीलाई न्यानो माया दिन नभुल्नुहोला, किनकि हामीले यस्तै धेरै नयाँ नयाँ कथाहरू, राम्रा राम्रा कथाहरू लिएर आइरहनेछौँ। आउनुहोस् अब जानौँ जननेता मदन भण्डारीको बारेमा। जननेता मदन भण्डारीको जन्म ताप्लेजुङ जिल्लाको ढुङ्गेसाङ्गु गाउँमा विक्रम सम्वत 2009 साल तदनुसार विक्रम सम्वत 2009 साल असार 14 गते तदनुसार 27 जुन सन् 1951मा पिता देवी प्रसाद भण्डारीको माइलो छोरोको रूपमा भएको थियो। उहाँको प्राथमिक शिक्षा विक्रम सम्वत 2015 सालमा गाउँमै एउटा वर्षायाममा बन्द हुने हिउँदे पाठशालाबाट सुरु भएको थियो। उहाँ बाल्यकालमा यति कुशाग्र हुनुहुन्थ्यो कि अप्ठ्यारा पाठहरू भए पनि दुई पटक आफ्नो कानमा परेपछि सधैँका लागि कण्ठ गर्न सक्नुहुन्थ्यो। बाल्यकालमै चण्डी कण्ठाग्र गर्नाले उहाँ जिल्लाभर चर्चित हुनुभएको थियो। यद्यपि त्यो बेला उहाँले अक्षरहरू चिन्न सक्नुभएको थिएन। उहाँका बुबाले गाउँका सुब्बाको मान पाएकाले मदन भण्डारीले पनि सबैको माया पाए र दुःख भएन। हिलो धुलोमा पढ्न पनि परेन। विक्रम सम्वत 2023मा गाउँमा उपलब्ध पढाइ सकेपछि 2024 सालमा उनको परिवार ताप्लेजुङबाट मोरङको इटहरामा सर्यो। त्यसपछि मदन भण्डारी भारतको मथुरामा अध्ययन गर्नको लागि गए। 2 वर्ष मथुरामा अध्ययन गरेपछि उहाँ 2028 सालमा देहरादून हुँदै बनारस पुग्नु भएको थियो र 2023 सालमा बनारस विश्वविद्यालयबाट भाषा साहित्यमा स्नातकोत्तर आचार्य र एमए गर्नुभयो। बनारस विश्वविद्यालय त्यही हो जुन विश्वविद्यालयमा किसुनजी, पुष्पलाल लगायत धेरै नेपाली नेताहरूले पढ्नु भएको थियो। बनारसमा पढाइको बेला मदन भण्डारीको भेट भारतका प्रमुख कम्युनिस्ट नेताहरूसित भयो, जसको कारणले मदन भण्डारीजीको कम्युनिस्ट विचारधाराप्रति लगाव बढ्दै गयो। सन् 1972 अर्थात् विक्रम सम्वत 2028 सालमा बनारस विश्वविद्यालयमा पढ्न जाँदाको समयमा नै मदन भण्डारी वामपन्थी राजनीतिको प्रभावमा परिसक्नु भएको थियो। मदन भण्डारी पढाइमा तेजिलो हुनुहुन्थ्यो। उहाँले विद्यार्थी जीवनमा नै धेरै जनवादी कविता र लेखहरू लेख्नु भएको थियो। मदन भण्डारीले लेखेको गीतहरूमा ए हलिदाई बाँधेर ल्याउ है सामन्ती थुलेलाई र जमिन हुन्छ जोत्नेको धरतीपुत्र हे वीर किसान हो धेरै प्रसिद्ध भए र यी गीतले धेरैलाई कम्युनिस्ट विचारधाराप्रति आकर्षित गरे। त्यो बेला नेपालमा आज जस्तो लोकतन्त्र नभएर निरङ्कुश पञ्चायती शासन थियो। पञ्चायती शासन भनेको नै ठुला बडा र ठालुहरूको शासन हुन्थ्यो र पञ्चायती शासनले कम्युनिस्टहरूलाई पटक्कै रुचाउँदैन थियो र आफ्नो शत्रु ठान्दथ्यो। 2028 सालमा पुष्पलालसँगको भेटपछि उहाँ सक्रिय राजनीतिमा लाग्नुभएको थियो। 2029 सालमा पुष्पलालको पार्टीले जनवादी सांस्कृतिक मोर्चाको निर्माण गर्यो। त्यसको अध्यक्षमा युद्धप्रसाद मिश्र र महासचिवमा मोदनाथ प्रसाद थिए भने भण्डारी केन्द्रीय सदस्य हुनुभएको थियो। त्यसपछि 2030 सालमा पार्टीको पूर्णकालिक सदस्य हुनुभयो। अन्याय सहन नसक्ने उहाँको आफ्नै खालको विद्रोही स्वभाव, विषयवस्तुको उच्चतम ज्ञानको आधार, साहित्य र सिर्जना मार्फत नवीन चिन्तनको विकासले उहाँलाई बनारसमा सङ्गठित रूपमा क्रियाशील राजनैतिक कर्मीहरूसँग नजिकिने वातावरण बनायो। 2000 33 सालमा आफ्नो संगठन मुक्ति मोर्चा र मालेको एकीकरण गर्नुभयो र कमरेड भण्डारी तत्कालीन मालेको केन्द्रीय सदस्य बन्नुभयो। विक्रम सम्वत 2034 सालमा गठन भएको नेपाल कम्युनिस्ट पार्टीको उहाँ संस्थापक सदस्य हुनुहुन्थ्यो। त्यति बेला मदन भण्डारीजी भूमिगत रूपमा काम गर्दै हुनुहुन्थ्यो र पार्टी पूर्ण रूपमा भूमिगत थियो। 2041 साल वैशाखमा भण्डारी पार्टीको पोलिट ब्युरो सदस्य र 2046 सालमा नेकपा एमालेको चौथो महाधिवेशनबाट महासचिव बन्नुभयो। 2047 सालमा भूमिगत जीवनबाट बाहिर आई माले मार्क्सवादी एकीकरणबाट उहाँ नेपाल कम्युनिस्ट पार्टी एमालेको महासचिव बन्नुभयो। 2048 सालको संसदीय निर्वाचनमा नेपाली काङ्ग्रेसका तत्कालीन सभापति एवं अन्तरिम प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई परास्त गरी काठमाडौँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभयो। आज पनि उहाँले प्रतिपादन गर्नुभएको जनताको बहुदलीय जनवादले नेपालको कम्युनिस्ट आन्दोलनलाई वैचारिक रूपले मार्गदर्शन गरिरहेको छ। मदन भण्डारीलाई चिन्ने व्यक्तिहरू अनुसार उहाँ सिद्धान्तमा अडिग हुनुहुन्थ्यो। कुनै पनि काम गर्दा जहिले पनि जनता र देशको स्वार्थ मात्रै हेर्नुहुन्थ्यो। त्यसै कारणले मदन भण्डारीज्यू कहिल्यै पनि आर्थिक विवादमा आउनु भएन। ठूलो पार्टीको महासचिव जस्तो महत्त्वपूर्ण पदमा हुँदा पनि उहाँ एउटा सामान्य डेरामा बस्नुहुन्थ्यो। उहाँको काठमाडौँमा कुनै घर थिएन। उहाँको प्राय लगाउने परिधान हुन्थ्यो सादा पोसाक, भातगाउँले टोपी, सामान्य चस्मा र जाडोमा सस्तो तर सफा ज्याकेट। प्राय जिल्ला जाँदा पैदलै हिँड्ने तथा जनतासँग अत्यन्तै राम्रो सम्बन्ध राख्न सक्ने खुबी उहाँमा थियो। उहाँको विवाह विक्रम सम्वत 2039 साल यानि कि सन् 1982मा विद्या पाण्डेसँग भएको थियो, जो पार्टीमै एक कार्यकर्ता थिइन्। उनीहरूबाट उषा किरण र निशा कुसुम नामका दुई छोरीहरू जन्मिए। पछि गएर विद्या भण्डारी नेपालको पहिलो महिला राष्ट्रपति बन्नुभयो र अहिले पनि विद्या भण्डारी नेपालको राष्ट्रपति हुनुहुन्छ। बहुदलीय जनवादका व्याख्याता मदन भण्डारीज्यूको 2050 जेठ 3 गते तदनुसार 16 मई 1993मा चितवनको दासढुङ्गामा पोखराबाट पार्टी कार्यक्रमबाट फर्किने क्रममा रहस्यमय दुर्घटनामा परी मृत्यु भएको थियो। नेपाली कम्युनिस्ट राजनीति र सम्पूर्ण नेपाली लोकतान्त्रिक राजनीतिको लागि त्यो एउटा कालो दिन थियो। राजनीतिमा जनताको माया पाउने नेता कम नै हुन्छन् र जसले जनताको माया पाउँछन् ती सौभाग्यशाली हुन्छन्। मदन भण्डारीको हत्याले धेरै नेपालीलाई रुवायो, किनभने मदन भण्डारीले नेपाली जनतालाई समृद्ध र सुखी नेपालको सपना देखाउनु भएको थियो र नेपाली जनताको असीमित माया पाउनु भएको थियो। मदन भण्डारीज्यूको मृत्युको त्यो दिन म आफ्नै स्मृतिमा राम्रोसँग सम्झिएको छु। त्यो दिन सारा नेपाली शोकमा थिए। त्यस्तो शोक र माया राजा बाहेक अरू कुनै पनि नेताले आजसम्म पनि पाउन सकेका छैनन् र यो सब उपलब्धि, यो सब माया मदन भण्डारीले त्यसै पाएका थिएनन्। त्यो दिन गाडीमा जीवराज आश्रित र मदन भण्डारी सँगै थिए। जीवराज आश्रितको शव मृत अवस्थामै गाडीमै भेटिएको थियो भने मदन भण्डारीको घटनास्थलदेखि धेरै तल नारायणी नदी किनारमा 3 दिनपछि भेटिएको थियो। यो घटनाको छानबिन गर्न अहिलेसम्म आयोगै आयोग बने पनि कुनै पनि आयोगले वास्तविकता बाहिर ल्याउन सकेका छैनन् या चाहेनन् या दिएन। आजसम्म यो घटनाको छानबिन गर्न 4वटा आयोग बनिसकेका छन्। जेसुकै होस्, जनताको सामु जननेताको मृत्युको सत्य तथ्य बाहिर आउन सकेन। पहिलो आयोग तत्कालीन सरकारको तर्फबाट पूर्व न्यायाधीश प्रचण्डराज अनिलको अध्यक्षतामा गठन भयो। त्यो आयोगको निष्कर्षले चित्त नबुझेर पार्टी स्तरमा तत्कालीन स्थायी समिति सदस्य केपी ओलीको अध्यक्षतामा अर्को जाँच आयोग गठन गरियो। त्यसबाहेक जनस्तरबाट पनि पद्मरत्न तुलाधरको अध्यक्षतामा अर्को आयोगको गठन भयो र यो आयोगले मदन भण्डारीको सुनियोजित षड्यन्त्रपूर्वक हत्या गरिएको ठहर गरे पनि हत्यारा पत्ता लगाउन सकेन। अनिल आयोगको प्रतिवेदन चित्त नबुझेपछि एमाले देशव्यापी आन्दोलन गर्यो र त्यसको परिणामस्वरूप तत्कालीन बहालवाला न्यायाधीश त्रिलोक प्रताप राणाको अध्यक्षतामा अर्को आयोगको गठन भयो। चारवटा आयोग गठन भए पनि कुनै पनि आयोगले घटनाको सत्य तथ्य खुलाउन सकेनन् या चाहेनन् या दिएन। आयोगको प्रतिवेदनले जे निष्कर्ष निकाले पनि नेपाली जनताले त्यो घटनालाई सुनियोजित हत्या नै भएको बुझ्यो, किनकि त्यो दुर्घटना स्वाभाविक नभएको ठहर गर्ने धेरै कारणहरू थिए, जस्तै ड्राइभर अमर लामालाई केही नहुनु र भित्र बसेकाको मात्रै मृत्यु हुनु, मदन भण्डारीको कपडा खुलेको अवस्थामा शव भेटिनु, पोस्टमार्टमको रिपोर्टलाई गायब पारिनु, सुनसान बाटोको छेउमा केही चिनाउने चिन्ह गरी भुस राखिएको हुनु र त्यही ठाउँबाट गाडी खस्नु आदि कारणहरू थिए। आज यतिका वर्षपछि पनि जननेता मदन भण्डारीको मृत्युको सही तथ्य खुलेर आउन सकेको छैन। आजको समयमा उहाँका राजनैतिक सहकर्मी केपी ओली हाम्रो देशका प्रधानमन्त्री बन्नुभएको छ र उहाँकी जीवन सङ्गिनी विद्यादेवी भण्डारी हाम्रो देशकी राष्ट्रपति बन्नुभएको छ र सायद यो भन्दा सही समय अरू कहिले आउने छैन होला, तर पनि उहाँको मृत्युको सत्य तथ्य खुल्न बाँकी नै छ। त्यति बेला उहाँका ड्राइभर रहेका अमर लामालाई पनि केही वर्षपछि गोली हानी काठमाडौँमै हत्या गरियो र सायद उनको हत्यापछि अब त्यो हत्याका सही कारणहरू कहिले पनि बाहिर आउन सक्दैनन् होला। आयोगहरूले जे भने पनि, जस्तो निष्कर्ष निकाले पनि आम जनताको विश्वास अर्कै नै थियो। आम जनताको विश्वास अनुसार मदन भण्डारीको हत्या नेपालका केही कम्युनिस्ट विरोधी छिमेकी, त्यो बेलाका केही विपक्षी नेता, एमाले पार्टीकै केही व्यक्ति जसलाई मदन भण्डारीको ठाउँमा पुग्नु थियो र एउटा कम्युनिस्टको घोर विरोधी विश्व शक्तिले मिलेर गराएको हो भन्ने लाग्थ्यो। त्यो बेला विश्व राजनीतिमा दुई धार चल्दथ्यो, एउटा कम्युनिस्ट र अर्को पुँजीवाद। पुँजीवादी पक्ष केही बलियो थियो र ऊ कम्युनिस्टलाई कुनै हालतमा पनि अघि बढ्न दिँदैनथ्यो या बढेको देख्न सक्दैनथ्यो। त्यही बेला नेपालमा मदन भण्डारीको नेतृत्वमा कम्युनिज्मको लोकप्रियता तीव्र रूपमा बढ्नु र कम्युनिस्ट विरोधी विश्व शक्तिले त्यसलाई खतरनाक मान्नु नै उनको हत्याको कारण भएको नेपाली जनताको विश्वास थियो। भनिन्छ त्यति बेला जननेता मदन भण्डारी तत्कालीन राजा वीरेन्द्र भन्दा जनतामाझ धेरै लोकप्रिय भइसकेका थिए। के कारण थियो त यति धेरै लोकप्रियता पाउनुको? यसका मुख्य कारणहरू थिए उहाँको इमानदार र स्वच्छ छवि। उहाँ कहिल्यै पनि आर्थिक विवादमा पर्नु भएन। यसको अलावा उहाँको मैत्रीपूर्ण व्यवहार, जहिले पनि उहाँ गाउँ जाँदा पैदलै हिँड्ने र धेरैभन्दा धेरै व्यक्तिहरूसँग मिल्ने, भलाकुसारी गर्ने उहाँको बानी थियो र साथै उहाँका भाषणहरू अत्यन्तै तेजिला र सुन्नमा चाख लाग्ने हुन्थे। उहाँको भाषणहरू कुनै पनि निराश व्यक्तिलाई जोस भर्न काफी हुन्थे, पर्याप्त हुन्थे। उहाँको भाषणहरूमा सुखी र समृद्ध नेपालको सपना देखाइन्थ्यो र त्यसमा एउटा दूरदृष्टि र भिजन हुन्थ्यो। त्यसैले गर्दा नेपाली जनतामाझ मदन भण्डारी अत्यन्तै लोकप्रिय हुनुहुन्थ्यो। सारा नेपालीलाई सपना देखाएर सानो उमेरमा नै यो संसार छोडेर जाने मदन नेपाली इतिहासमा सधैँ नेपाल आमाका सच्चा सपुतको रूपमा अमर रहनेछन्। हामी सम्पूर्ण नेपाली जनताको तर्फबाट उहाँलाई भावपूर्ण श्रद्धाञ्जली अर्पित गर्दछु। जय नेपाल।
आजको यो कथा तपाईहरूलाई कस्तो लाग्यो हामीलाई कमेन्ट गरेर बताउन नभुल्नुहोला र यदि तपाईले हाम्रो च्यानल नेट चौतारीलाई आजसम्म सब्स्क्राइब गर्नु भएको छैन भने यसलाई सब्स्क्राइब गरी हामीलाई न्यानो माया दिन नभुल्नुहोला, किनकि हामीले यस्तै अरू कथाहरू पनि लिएर आइरहनेछौँ। आजलाई यति नै, म बिदा चाहन्छु। भेटौँला फेरि अर्को भिडियोमा। धन्यवाद।